साईको यो आरती सत्र सबैजना अगाडि आउनु होला। बाहिर भएका मातृशक्तिहरू, दाजुहरू अनुकूल मिल्छ भने भित्रै आउनुहोस् है, केही घाटा लाग्दैन। जो भित्र आयो उसले पुण्य कमायो। सबैजना अगाडि आउनु होला।
आरती गाउँ हामी भोलेलाई रिझाउँ। आरती गाउँ हामी भोलेलाई रिझाउँ। हे भोलेनाथ तिम्रो आरती गाउँ। हे भोलेनाथ तिम्रो आरती गाउँ। सूर्य समान छ अङ्गको कान्ति। सूर्य समान छ अङ्ग छ कान्ति। तिम्रो दर्शनले पाउँछु शान्ति। तिम्रो दर्शनले पाउँछु शान्ति। दीन दुखीको नाथ तिमी हौ। सुख दुःख जीवन साथी तिमी हौ। हे भोलेनाथ तिम्रो आरती गाउँ। हे भोलेनाथ तिम्रो आरती गाउँ। हे शम्भुनाथ तिम्रो।
सबै उपस्थित महानुभावहरू, आज हामी ऐतिहासिक श्री पशुपति काेटिहोमको यो दिव्य बसाई, यो सुन्दर बसाईको द्वितीय सत्रको आरती सभ्य र भव्य ढङ्गबाट सबैजना मिलेर गऱ्यौँ, सामूहिक रूपमा गऱ्यौँ। गुरुले प्रतिनिधित्व गर्नुभयो। सबैजना आरती दर्शन गरौँ। तत्पश्चात लाइनबद्ध ढङ्गबाट गुरुको हातबाट पुष्पटिका अर्पण गर्न अगाडि बढिहाल्नु। अहिले फेरि पछाडि परिन्छ है, लाइनमा आइहालौँ। जो अगाडि आयो, आज जो जो उपस्थित हुनुहुन्छ, आउँदाखेरि 10 जना, एकजना भक्तले 10 जना साथीभाइ लिएर आफूसहित 11 जना भएर आउनुभयो भने विशेष पुरस्कारको व्यवस्था छ। यो कुरा पनि मैले यहाँहरूको बिचमा सूचित गरेँ। भोलि शनिबारको बसाइलाई व्यवस्थित अनि विशेष बनाउनु छ। यहाँहरू अनुकूल मिलेसम्म सबैजना आउनुहोला, चुलै निम्तो छ, कोही पनि नछुट्नुहोला। सुन्दर बसाइको द्वितीय बसाइ अथवा द्वितीय सत्रको सम्पूर्ण कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै यहाँहरू बीचबाट पुनः भोलि भेट्ने बाचासहित ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। जय श्री राधे।
छोरी र मम्मी चाहिँ ट्याक्क ढोगेर यता आइरहेछ।
यता आउनुहोस् यता। ढोगेर आए। ए, कति दिन हो थाहा छ आज? 18औँ दिन, 18। खै टिका खै? मलाई खै छोरीले ल्यायो। के हो? ल लगाइदेऊ ल। के हो खै?
हामीलाई यो शरीर प्राप्त भएको छ। अब अगाडिको धेरै सौ वर्ष अगाडि हाम्रो शरीर रहन्न, तर भगवान त अनादि अनन्त हुनुहुन्छ। भगवान पहिला पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ र पछि पनि रहनुहुन्छ।
आमा छोरी चाहिँ यहाँ जाँदैछन्।
त्यही भएर भगवानलाई के भनिन्छ? सत्य स्वरूप, त्रिकाल अबाधित चित स्वरूप भनिएको छ। अनि भगवानको तेस्रो रूप आनन्द। भगवान आनन्द स्वरूप हुनुहुन्छ। हेर्नुहोस्, हाम्रो जो आनन्द हुन्छ नि आमाहरू, त्यो क्षणभरको लागि मात्रै हो, त्यसपछि भ्याइन्छ। त्यो सधैँ आनन्दित हुनुहुन्छ, कहिले पनि दुखित हुनुहुन्न। अतः भगवानलाई के भनिएको छ? भगवान विष्णुले यस संसारको पालन गर्नुहुन्छ, भगवान शङ्करले यस संहार गर्नुहुन्छ र ब्रह्माजीले सृष्टि गर्नुहुन्छ। यस्तो भगवानले तीन रूप बनायो। दैहिक दैविक भौतिक तापा, दैहिक दैविक
भौतिक तापा,
राम राज का हूँ नहीं व्यापा, नहीं व्यापा भनिएको छ। तीन प्रकार। अन्तिममा भौतिकता। भौतिक भनेको अनेक प्राणीहरूद्वारा जो हामीलाई कष्ट प्राप्त हुन्छ, अनेक पशु पक्षीहरूद्वारा हामीलाई